सबैलाई नमस्कार, म मनोहरी दाहाल। तपाईहरुलाई आज म तुलसीको पत्ताको अचार बनाउन सिकाउँछु। तुलसी जो यहाँ हामीले मठमा रोप्ने गरेका छौँ, मठमा रोपेको तुलसीलाई पूजा गरिन्छ र बाहिर अन्यत्र उम्रिएको तुलसी पत्ताहरू प्रशस्त मात्रामा छ भने तपाईका लागि एकदम अत्यन्त लाभकारी हुन सक्छ, राम्रो हुन सक्छ। तुलसीको पत्ता सेवन गर्नाले मुटु रोग हुँदैन, अनुहार चम्किलो बनाउँछ, रुगा ज्वरो मर्गी भगाउँछ र दाँतमा किरा लाग्दैन। तपाईका चर्मरोगहरू, छालाका रोगहरू, सबै प्रकारका छालाका रोगहरू निको हुन्छ। तर याद गर्नुहोस्, तुलसीको पत्ताको चटनी खाएको दिन मासु भने कुनै पनि हालतमा खानु हुँदैन। मासु तुलसीको लागि राम्रो होइन। मासु सेवन गर्ने दिन तुलसीको पत्ता सेवन गर्नु हुँदैन। र यो शुद्ध शाकाहारीको लागि, भेजिटेरियनहरूको लागि अत्यन्त राम्रो चटनी हो। यो म तपाईहरुलाई बनाउन सिकाउँछु। धन्यवाद। म तपाईहरुलाई तुलसीको पत्ताको अचार बनाउन सिकाउँछु। मैले एक मुठी तुलसीको पत्ता टिपेर ल्याएको छु। त्यसै गरी तपाईहरुले बारीतिर तुलसीका आँगनमा तुलसीको मोठमा तुलसी रोपेको छ, धेरै बारीतिर जहीँ तहीँ तुलसी उम्रेर नाश भइराखेको छ भने यो एकदम बहुमूल्य जिनिस हो। यसलाई खान सक्नुहुन्छ सजिलो गरी, जसरी खाए पनि हुन्छ। तर म तपाईलाई धनियाँ पुदिना भन्दा मिठो तुलसीको पत्ताको अचार हुन्छ। म यो कसरी बनाउने भन्ने कुरा आज म तपाईलाई सिकाउँछु। तुलसी पत्ताको अचारको लागि हामीलाई नभई नहुने सामान तुलसी पत्ता, 3वटा हरियो खुर्सानी, अलिकति नुन, अनि मैले 4वटा टमाटर लिएको छु। टमाटरलाई छिटो पकाउनको लागि हामी यसरी बीचबाट तेर्सो पारेर काटिदिन्छौँ। तपाईहरुलाई म छिटो टमाटर कसरी बनाउन सकिन्छ भन्ने कुरो देखाउँदैछु। टमाटरको चटनी ग्यास बाल्ने धिमी आँचमा, अनि थोरै तेल लाउने, अनि हामीले अघि काटेर रहेको टमाटरलाई नुन पनि राखेका छौँ। टमाटरलाई थोरै नुनमा यसरी चोब्ने, नुनमा चोब्ने र तावामा उल्टो पारेर लाउने यसरी। यसो गर्दा छिट्टो तपाईको टमाटरलाई उसिनिरहनु पर्दैन, चाँडोभन्दा चाँडो यो टमाटर पाक्छ। अचार बनाउनलाई अहिले तपाईहरु देख्नुहुन्छ, हामी होटलमा छिटो टमाटरको अचार बनाएर दिनु पर्यो भने हामी यसरी टमाटरलाई पकाउँछौँ। यसो गर्दाखेरि टमाटर बोइल गरिरहनु पर्दैन। टमाटर बोइल गर्न लाग्ने टाइम भन्दा आधा टाइममा यो टमाटर चाहिँ बोइल गरेको भन्दा छिटो गरी पाक्छ। तुलसीको पत्तालाई यसरी पखाल्ने, पखालिसकेपछि राम्ररी पानी निचोरेर एउटा प्लेटमा राख्ने, सफा गरी गर्ने, अनि यसरी यसलाई एउटा प्लेटमा राख्ने। टमाटर अघि हामीले यसरी उल्टा गरेको थियौँ, अब उल्टा गऱ्यौँ। यो टमाटर पाकिसक्यो, तपाईँको लगभग 2 मिनटमा पाक्छ। उसिन्न भनेको तपाईँलाई कमसेकम पनि 15 मिनटमा समय लाग्छ भने यसो गर्दा तपाईँको 2 मिनटमा टमाटर पाकेर तयार। अब म तपाईँलाई यहाँ देखाउँदैछु, अलिकति नुन मैले सिलौटोमा लगाएको छु, अलिकति जिरा स्वादको लागि, 3वटा खोर्सानी र यो तुलसीको पत्तालाई अब पिस्ने। सिलौटोमा मैले किन सिलौटोमा देखाएको भने सबैको घरमा मिक्सचर मेसिन नहुन सक्छ, छ भने मिक्सचर मेसिनमा पिसे पनि हुन्छ। टमाटरलाई पनि हामी सिलौटोमा त्यसै गरी पिस्छौँ। यो एकदम पाकिसकेको छ, हेर्नुहोस् है, अलिकति पिसेको छ, त्यसै गरी पिस्छौँ हामी। टमाटर पिसेर मैले एकपट्टि राखेको छु भने यो तुलसीको पत्ता, खोर्सानी, अलिकति जिरा र नुन पिसेको मैले यसरी राखेँ। अब यसलाई म मिलाउँछु, हेर्नुहोस्। अब यो मिलाइसक्यो। अचार घोलेर तयारी भइसकेपछि अलिकति थोरै काँचो तोरीको तेल हाल्छौँ हामी। काँचो तोरीको तेल लगाएपछि यसलाई हामी घोल्छौँ फेरि पुनः।
मजाले एकपटक यसलाई म थोरै चाखेर पनि हेर्छु ल तपाईँहरूको छेउमा। एकदम राम्रो स्वादिलो देखिएको छ, एकदम कलर पनि राम्रो भएको छ, हेर्दै खाउँ खाउँ लाग्दै भएको छ। यति तोडिलो, यति मिठो, मेरी बासै यति चाहिँ मिठो अचार त भनेरै साध्य छैन, साह्रै मिठो भएको छ। यहाँहरू सबैलाई पुनः एकपटक नमस्कार। मैले तपाईँहरूलाई तुलसी पत्ताको चटनी बनाउन सिकाएँ र म अरू पनि धेरै चटनीहरू, भेज ननभेज परिकारहरू बनाइरहन्छु, यहाँहरूलाई म देखाइरहन्छु। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला र सब्सक्राइब बटनमा ट्याङ्ग बजाएर चाहिँ सदस्यता लिइदिनु होला र सबैले मैले सिकाएको एकपटक बनाएको हेरेर खानुहोला। धन्यवाद।